ल सिँढीको जरुरी परेन, ल आइसक्यो सर्प। र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला है। यसमा त हिजो खसेको होला है। राति, हिजो राति। ए सर्प सानै रहेछ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म पर्साको बनियार भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ नयाँ घर बनिरहेको छ र यो चाहिँ एउटा खाल्टो रहेको छ र यसमा चाहिँ रातिको समयमा चाहिँ सर्प आएर चाहिँ खसेको छ। प्रायः जस्तो सर्पहरू चाहिँ रातिको समयमा चाहिँ हिँड्ने गर्छ र आँखा नदेखेर चाहिँ कहिलेकाहीँ झुकेर चाहिँ खाल्टोमा चाहिँ खस्ने गर्छ। र सर्प, यो ठाउँको नाम के हो? अब यसमा जानको लागि त चाहियो नि त सिँढीहरू केही होइन। सर्प चाहिँ त्यहाँनिर चाहिँ बसिरहेछ। ल सिँढी चाहियो, सिँढी। म जान त हाम फालेर पनि जान सक्छु, तर फेरि आउने बेला समस्या हुन्छ कि, त्यही भएर।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नेक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
ए हट्नु, यसलाई सायद माथिबाटै निस्किन्छ, तल गइरहनु पर्दैन। हट्नु त, माथिबाटै भेट्छ होला।
तर स्टिकै सानो छ, स्टिक सानो छ। कहाँ भेट्दैन, भेट्दैन।
ल सिँढीको जरुरी परेन, ल आइसक्यो सर्प। ल यो चाहिँ गोवन सर्प हो है। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ। र यसले टोक्यो भनेदेखि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। झारफुक तन्त्र मन्त्रको चक्करमा पऱ्यो भने चाहिँ मान्छेको चाहिँ राम नाम सत्य हुन्छ है। र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला। यो चाहिँ एउटा एक्सपर्टको मात्रै काम हो। मेरो कामै यही हो त, अनि मलाई टोक्यो भने त कहाँ हुन्छ त? अब हमर कामै ये हो त, हाम्रो कार्दी त थोरै होइ, यतना दूर से आइल बानी, ये पक्रे खातिर न आइल बानी। यो सर्पले कसैलाई टोक्यो भने नि सिधै अस्पताल जानुपर्छ। झारफुक तन्त्र मन्त्रको चक्करमा पऱ्यो भने मान्छे चाहिँ मरिहाल्छ। र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला है। यो चाहिँ एउटा जानकार मान्छेको मात्रै काम हो। हट्नु न, अलिकति हट्नु न त्यहाँबाट। आदमी सोचेला गेवन साँप आदमी के खेद खेद के काटेला, ठीक बा? माने ई गलत बात ह। दुनिया के कोनो भी कोना के सांप आदमी के खेद के ना काटी। एकरा के जब दखल पड़ी न, एकर देह में आदमी लात ओत धर दी तबे काटी।
सर्पले चाहिँ यतिकै मान्छेलाई चाहिँ देख्ने बित्तिकै टोक्दैन, यसलाई चाहिँ कुल्चे ओऱ्यो भने चाहिँ टोक्छ। बुझ्नुभयो नि? अब राति हिँड्दाखेरि यो सर्पलाई देखेन, खुट्टाले कुल्च्यो भने चाहिँ यसले टोक्छ, तर यसले यतिकै चाहिँ टोक्दैन। तपाईँले घरमा कुकुर बिरालो पाल्नु भएको छ नि, त्यसलाई पनि हामीले खुट्टाले कुल्च्यो भने चाहिँ त्यसले के गर्छ, टोक्छ, यतिकै टोक्दैन नि। यो पनि त्यस्तै हो। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छु, राति हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नु पर्यो। टर्च लाइट भएपछि साँप देखिन्छ।
दाइ, तपाईँ यहीँ बस्नुहुन्छ कि कहाँ? तपाईँ
मेरो घर यता सिमरातिर हो।
पुरै नेत्र हामी हेरेको।
हेर्नु भएको छ भिडियो तपाईँहरूले चाहिँ देखिहाल्नुभयो। सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु। र खै यहाँ मान्छेहरू कहाँ हुनुहुन्छ? मलाई कसले फोन गर्नुभएको थियो? तपाईँले फोन गर्नुभयो? यता आउनु। तपाईँले पहिला पनि फोन गर्नुभएको थियो होइन?
हजुर, मैले गरेको।
तपाईँले पहिला पनि चारवटा सर्प छ भनेर चाहिँ फोन गर्नुभएको थियो बेलुकाको समय। तपाईँले फोन गर्दाखेरि मैले पैसाहरूको कुरा गरेँ त पैसा लाग्छ भनेर?
होइन होइन, छैन छैन छैन।
छैन नि, बुझ्नुभयो नि? सर्प समातेको पैसा लाग्दैन। यदि तपाईँहरूको पनि गाउँघरमा सर्प आयो भने ढुक्क भएर फोन गर्नु होला र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अघि भर्खर रेस्क्यु गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु म। र यो चाहिँ सर्पको लागि चाहिँ एकदमै उचित वासस्थान छ। यहाँनिर चाहिँ पानी छ, भ्याकुत्ता छ, माछा छ, मुसाहरू पनि छ। र यो चाहिँ खाल्टो भित्र चाहिँ पसेको थियो नयाँ घर बनाएको ठाउँमा। अब यसलाई चाहिँ म निकाल्न गइरहेको छु एकदमै छिटो। सर्पहरूलाई चाहिँ हामीले चाहिँ समाउने बित्तिकै छोडिदिनु पर्ने हुन्छ, धेरै बेर चाहिँ राख्नु हुँदैन, यसलाई पनि गाह्रो हुन्छ धेरै बेर राख्यो भने। अब हेर्नु होला, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ आफ्नो वासस्थानमा गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र कसैलाई पनि सर्पले टोक्यो भने जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पताल, सरकारी अस्पताल जानुहोला। झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा नपर्नु होला। र अहिलेको लागि चाहिँ यति नै।